टिप भनेर सुझाव दिन खोजिएको कुरा यही सी उसीलाई नै लिएर रहेछ। ससुरोए है वर्णनमा, वर्णन गरिएको भाषामा है, वर्णनमा छुछेर नोफिनुन कर्तालाई अथवा शीर्षकलाई, कसको विषयमा कुरा हुँदैछ कर्तालाई नोफिनुन उच्च बनाइरहने सिउसी गा सिउसी इसुम्यन छ भने हुन्छ भने छोसा, छोसा भनेको पार्टिकल, पार्टिकलको रूपमा हामीले यही इ गा या उन नुन हैन लगायत नाममा लागेर आउने नाम योगीको रूपमा जे जति पढ्यौँ त्यो सबै छोसा अन्तर्गत पर्छन्। यहाँनिर इगालाई चाहिँ लिएर भन्यो पार्टिकल कण, नेपालीमा भन्दाखेरि कण, इगा अथवा प्रत्यय पनि भन्न सकिन्छ है, प्रत्यय। कणको अथवा पार्टिकल इगा थेसिने सट्टामा, इगाको सट्टामा केस, इगाको सट्टामा आदरार्थी हिसाबले भन्नु पर्यो भने केस लगाउनुहोस् भनेको छ। उन्नुन लगाउनु पर्ने अवस्था हुँदा चाहिँ भन्ने अर्थमा थेसिने सट्टामा केसनुन, केसनुन उल, केसनुनलाई सायोङ हान्दा प्रयोग गरिन्छ। यसरी पार्टिकल वर्डको रूपमा इगा र उन्नुन लगाउने अवस्था हुँदाखेरि त्यस्तो अवस्थामा आदरार्थी हिसाबले बोल्नुपर्दा केस इगा लाउनु पर्यो भने उन्नुन लाउनु पर्यो भने चाहिँ केस नुन लगाउनुहोस् भनेर सुझाव दिएको भयो। आबजी केसनन होसावनी सिम्निदा, यहाँ पनि त्यही नै। अघि यहाँ चाहिँ उदाहरणमा केस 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 मात्रै थियो, गाको सट्टामा प्रयोग भएको पार्टिकल गाको सट्टामा यहाँ चाहिँ नुनको सट्टामा आबजी केसनुन होसावन इसिमनिदा, बुबा हजुर चाहिँ अथवा बुबा चाहिँ कम्पनीको स्टाफ होइसिन्छ भनेको भयो।